यही हो ईन्द्रेणी।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर यहाँहरू देखिरहनु भएको छ तनहुँकी दृष्टिविहीन बहिनी मन्दीरा मगर।
गदगद छ ईन्द्रेणीमा दाइ आउनुभयो स्वागत छ रेलाई साल।
सफलताको चढ्दैछ श्रेणी, आज मनी दाई आइपुगे ईन्द्रेणी रेलाई सलल।
देख्न सक्नुहुन्छ मन्दीरा बहिनीको मुहारमा त्यो हाँसो, एकदमै खुसी हुनुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ।
अनुभूति भएको होला नदेखे नि चित्र, एकछिन गफगाफ गरेपछि जानुहुन्छ भित्र।
हजुर। काठमाडौँ गइसके पछाडि एकचोटि ईन्द्रेणी जान्छु, कृष्ण कँडेल दाईलाई भेट्छु भनेर उहाँले भन्नुभएको थियो।
अब मन्दीरा बहिनी आउनुभयो, यो पुलमा आइसक्नु भएको छ, हामी त पुलबाट तार्दिने हो।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी काठमाडौँको बुद्धनगर स्थित इन्द्रेणीको स्टुडियोमा आइसकेका छौँ। तनहुँकी दृष्टिविहीन बहिनी मन्दीरा यतिखेर कृष्ण कँडेल दाईलाई भेट्नका लागि एकदमै आतुर हुनुहुन्छ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। उहाँ पनि यो गीत रेकर्डको लागि र आज उहाँको फाइनली सपना पुरा भएको छ कृष्ण कँडेल दाईलाई भेट्ने र इन्द्रेणीमा गीत गाउने। यहाँ उहाँलाई ल्याउने पारस भाइ, उहाँको दिदी र उहाँलाई पहिलो गीत अवसर दिएर चाहिँ अहिले त्यो गीत एउटा सामाजिक सञ्जालमा, युट्युबमा, टिकटकमा सबै ठाउँमा भाइरल भइरहेछ, एउटा चर्चा भइरहेको छ र त्यो चर्चापछि अहिले बहिनी ईन्द्रेणी प्रवेश गर्दै हुनुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। हाम्रो मन्दीरा बहिनीको कृष्ण कँडेल दाईसँग भेट्ने ठुलो सपना थियो, त्यो सपना फाइनली पुरा भएको छ। मन्दीरा बहिनी, तपाईँको अगाडि तपाईँले कृष्ण दाईलाई छोइसक्नुभयो, कस्तो फिल भइरहेछ?
हजुर। हजुर, एकदम रमाइलो, खुसी लागिरहेछ।
के भन्नुहुन्छ अब कृष्ण दाईलाई भेट्नु भएको छ?
के भन्न मन लाग्छ गाउँमा?
अनुभूति भएको होला नदेखे नि चित्र, एकछिन गफगाफ गरेपछि जानुहुन्छ भित्र, त्यही भएर छोटो छोटो गरौँ मेरा मित्र।
हजुर।
दाई, अब जसरी तपाईँलाई चाहिँ धेरै मान्छेले गरिब दुखी असहायका भगवान भनेर चाहिँ तपाईँलाई भन्नुहुन्छ, त्यसरी नै आज एकजना समस्यामा परेकी बहिनी जसको प्रतिभा छ, जसमा कला छ, गला छ, बोकेर इन्द्रेणीको दैलोमा प्रवेश गर्दैछिन्, के भन्नुहुन्छ दाइ?
ए उहाँले भनेको। हजुर। हजुर। हजुर, एकदम खुसी लागेको छ। भाइले अस्ति पारसले भन्नुभएको थियो, दाइ बहिनी आउनुहुन्छ इन्द्रेणीमा, कहिले राख्ने भन्नुभएको थियो। ल जुन दिन छायाङ्कन हुन्छ त्यही दिन लिएर आउनुहोस् भनेको थिएँ। आज सबै सहित आउनुभयो, धेरै धन्यवाद। हाम्रो हेमन्त कान्छा पनि आउनुभएको छ। यस हेमन्त भाइ त इन्द्रेणीकै हो होइन, अहिले व्यस्त हुनुभएको छ आफ्नो जिन्दगीको एउटा अति राम्रो क्षमतासँग बढ्नु भएको छ उहाँ। उहाँको सारङ्गी मलाई हटली मनपर्ने हो पहिले, अहिले त गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ होइन, अझ पुराना पुस्ताका गीतहरू जस्ताको तस्तै गाउनुहुन्छ। भाइलाई धन्यवाद। यति भइसक्यो मैले उहाँलाई देख्दा पहिला गीत पनि रेकर्ड गरेर आइसक्नु भयो होला जस्तो लागेको छ होइन। अब पारस भाइले गाउँ गाउँबाट प्रतिभा ल्याउनुहुन्छ, खोज्नुहुन्छ। मेरो धन्यवाद पारस भाइलाई, धेरै पटक पटक छँदैछ। तपाईँहरू सबै सक्रिय भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई thank you very much.
जस्तो पारस भाइ, जसरी तपाईँले बहिनीलाई तनहुँदेखि अहिले होइन विभिन्न प्रतिभा ल्याउने क्रममा फेरि एउटा नयाँ प्रतिभा जसरी तपाईँले चाहिँ काठमाडौँ लिएर आउनु भएको छ, अहिले कृष्ण दाईको इन्द्रेणीमा अब केही समयमै बहिनीले गाउँदैछिन्, कस्तो महसुस भइरहेछ?
हजुर।
बहिनीको सपना पनि पुरा हुँदै।
खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ। तनहुँ पुगेर अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि म काठमाडौँ गइसके पछाडि एकचोटि ईन्द्रेणी जान्छु, कृष्ण कँडेल दाईलाई भेट्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँको आफन्तहरूले पनि भन्नुभएको थियो, सबैजना आज आउनु भएको छ, भोलि हामी ईन्द्रेणी जाने भनिसके पछाडि आफन्तहरू पनि हिजो राति गाडी चढेर काठमाडौँ आइसक्नु भएको छ। ईन्द्रेणी भनेको एउटा यस्तो प्लेटफर्म हो कि एउटा आशा र भरोसा, धेरै दुखीहरूको भरोसा केन्द्र पनि ईन्द्रेणी हो, नयाँ प्रतिभाको पनि केन्द्र ईन्द्रेणी हो, कलाकारको पनि केन्द्र ईन्द्रेणी भएको कारणले गर्दाखेरि हामीले आफ्नो हिसाबले सपोर्ट साथ दिन्छौँ र हाम्रो साथ सपोर्ट, हामीले साथ सपोर्ट दिँदै गर्दाखेरि अझै बल दिने काम चाहिँ आदरणीय मेरो प्यारो दाई कृष्ण कँडेल दाईले गरिदिनुहुन्छ। र आज बहिनी यहाँ आउँदै गर्दाखेरि चाहिँ बहिनीलाई व्यावसायिक रूपमा कलाकार गायिका बनाउनको लागि दाईसँग भेट भइसके पछाडि थप सहजता प्रदान यसले गर्दछ। त्यो भएर एकदमै खुसी लागिरहेको छ, आज मलाई एकदमै खुसी लागिरहेछ।
जस्तो कृष्ण दाईको जति मैले तारिफ गरेँ भने पनि सायद कम हुन्छ होला। उहाँले यस्ता सयौँ हजारौँ प्रतिभाहरूलाई चाहिँ स्थान दिएर अहिले कति मान्छेहरू स्थापित हुनुहुन्छ, धेरैको जीवन बनाउनु भएको छ दाइले।
अब मन्दीरा बहिनीको जीवन बनाइदिने पालो पनि फेरि यहाँको हातमा जोडिएको छ दाइ, के भन्नुहुन्छ?
होइन, यस्तो छ, ईन्द्रेणी एउटा पुल हो र संसारको एउटा साझा घर हो। अझ कलाकारै कलाकारले बनेको साझा घर ईन्द्रेणी, विश्वका नेपालीहरूको मन। अब मन्दीरा बहिनी आउनुभयो, यो पुलमा आइसक्नु भएको छ, हामी त पुलबाट तारिदिने हो होइन र? तपाईँहरूले यहाँ ल्याउनु भयो, पुलसम्म ल्याउनु भयो, पुलबाट ईन्द्रेणी मार्फत विश्वव्यापी। अनि उहाँलाई त्यो पुल तरेर गएपछि संसारका धेरै मान्छेले माया गर्नुहुन्छ, धेरै मान्छेले साथ दिनुहुन्छ। आज उहाँका समस्याहरू अथवा उहाँका सम्भावनाहरू त यहाँ थाहा हुन्छ नि त, कस्तो छ के छ भन्ने कुरो। बाहिर अब कोही त दोहोरी गाउन नजान्नेलाई पनि यसो एक दुई टुक्का सिकाएर पनि गएको हुन्छन्। यहाँ आउँदा त फिल्टरेड हुन्छ नि त मान्छे। अहिले तपाईँले आफै देख्नुहुन्छ मन्दीरा बहिनी कति तगडा छ भनेर त्यहाँ गएर आफै थाहा भइहाल्छ होइन। भित्र त त्यो ठुलो यत्रो राउन्डिङ दर्शक बसिराखेका छन्। मलाई विश्वास छ मन्दिराले आज एकदम कडा गाउनुहुन्छ। मैले हिँड्ने बेला गएको पनि देखेको थिएँ, उहाँका आफन्त आउनु भएको छ, उहाँका आफन्त मेरा पनि आफन्त हो, हामी सबै इन्द्रेणीका आफन्त।
अनि मलाई पनि इन्द्रेणीमा लग्न बेसी मजा किन मन लाग्यो किनभने जस्तो बहिनीमा गीत मात्रै स्वर मात्रै मिठो भएको होइन कि इन्द्रेणीमा आइसके पछाडि दोहोरी पनि गाउनुपर्छ नि त।
त्यसकारण
त्यो दोहोरी गाउने क्षमता पनि बहिनीमा मैले देखेँ।
आज दोहोरी उहाँले कस्तो गाउनुहुन्छ भनेर मैले अमर बिराई गुरुङ दाईलाई बोलाएको छु होइन।
हजुर,
ढ्याङका ढ्याङ एक ठाउँमा पनि बहिनीले ठाउँ नराखिन
एउटा सानो टुक्का बहिनीले दाईको लागि एउटा सानो टुक्का, ल थोरै थोरै मात्रै
भित्रै गाउने कि यहीँ गाउनुहुन्छ एउटा टुक्का
एउटा गाउँ न यहाँ बाहिर दाइलाई बाहिरैबाट अब होइन,
एउटा सानो सानो,
स्वागत गर्ने कुरो।
बाँकी चाहिँ अब दोहोरी चाहिँ ईन्द्रेणी कार्यक्रममा हेर्नुपर्छ पछि, अहिले थोरै मात्रै।
ल एउटा टुक्का बहिनी।
ल
सफलताको चढ्दैछ श्रेणी, आज मनी दाई आइपुगे ईन्द्रेणी रेलाई सलल। चढ्दैछ श्रेणी, आज मनी दाई आइपुगे ईन्द्रेणी रेलाई सलल।
दाइले दाइले अब दाइ एउटा दाइबाट एउटा
दाइ अब एउटा दाइको पनि जाओस्, दाइलाई भनेपछि
हे ज्यानको दाजु खुसीले गदगद छ, इन्द्रेणीमा दाई आउनुभयो स्वागत छ रे सलाल।
रेलै सलाला खुसीले गदगद
गदगद छ इन्द्रेणीमा दाई आउनुभयो स्वागत छ रे
आउनुभयो स्वागत रेलै सलाला।
आइ हो
ल जाउँ
भित्र ईन्द्रेणी भित्र जाऊँ।
भित्र जाऊँ। ल दाइले अब भित्र जाउँ भनिसक्नु भएको छ। पक्कै पनि दर्शकबिन अब चाहिँ बहिनीको प्रतीक्षाको घडी सकिएको छ, अब बाँकी भित्र गएर
धन्यवाद तपाईँलाई सबैको तर्फबाट तपाईँले चक्लेट खानुहोस्, धेरै क्यामेरा समात्नु भएको रहेछ, धन्यवाद छ।
चक्लेट।
आहा, जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको मायामा अचुन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी, स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। छल हुन्छ पाप हुन्छ, उसको मायामा अचुन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी, स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
पक्कै पनि माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। अब हामी ढिलो नगरौँ किनभने ईन्द्रेणी कार्यक्रम कृष्ण दाई सम्पूर्ण टिमले हामीलाई कुरिराख्नु भएको छ। हामी त्यसतर्फ लागौँ। आज रमाइलो गर्नुपर्छ र मिठा गीतहरू गाउनुपर्छ है हेमन्त सर, बहिनी है। ल हुन्छ जाउँ ल।
ल आउनु।
म हजुरलाई यसो हेर्दै गर्छु ल।
ओहो नानी, यही हो ईन्द्रेणी।
यही हो पवित्र।
ल ल